नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना मागाई। सुरुमा मुख्य खबर। रेल सेवा सञ्चालनका नाममा देशलाई ऋण नबोकाउन सरकारलाई कांग्रेस सह महामन्त्री महतको सुझाव, अनुदानमा रेल निर्माण गर्नुपर्ने तर्क। सरकारको गैर प्रजातान्त्रिक कदम विरुद्धको आन्दोलनलाई सशक्त पार्ने डाक्टर केसीको चेतावनी। नेताहरूकै कारण शिक्षा र स्वास्थ्यमा चरम व्यवसायीकरण भएको आरोप। वीरगञ्जमा निर्माण भएको आईसीपीको मुख्य भवन 3 महिना नपुग्दै चर्कियो। भवनमा पानी चुहिन थालेपछि काम गर्न समस्या। इथियोपियाको प्रधानमन्त्री अहमद सहभागी कार्यक्रममा विस्फोट, 83 जना घाइते। अहमदद्वारा घटनाको निन्दा। र विश्वकप फुटबल प्रतियोगितामा ट्युनिसियालाई 5-2 गोलले पराजित गर्दै बेल्जियमको शानदार जित। पराजित भएसँगै ट्युनिसियाको विश्वकप यात्रा लगभग सकियो। अब खबर विस्तारमा। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएको छ। परीक्षा नियन्त्रण कार्यालयले गत चैतमा भएको परीक्षाको नतिजा सार्वजनिक गरेको हो। अपराह्न 4 बजे नै नतिजा सार्वजनिक गर्ने भनिए पनि प्राविधिक कारणले नतिजा सार्वजनिक गर्न ढिलाइ भएको हो। गत वर्षको एसईई परीक्षामा 77 जिल्लाका 4,85,586 विद्यार्थीले परीक्षा दिएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले रेल सेवा सञ्चालनका नाममा देशलाई ऋण नबोकाउन सरकारलाई सुझाव दिनुभएको छ। शनिबार रिपोर्टर्स क्लबले गरेको साक्षात्कारमा उहाँले दुवै छिमेकी राष्ट्रले नेपालमा रेल सेवा सञ्चालन होस् भन्ने कामना गर्नु स्वाभाविक भए पनि रेल सेवाको नाममा मुलुकलाई थप ऋणको बोझ बोकाउन नहुने धारणा राख्नु भएको हो। उहाँले चीन र भारत दुवै छिमेकी राष्ट्रसँग नेपाल सरकारले अनुदानमा रेल निर्माण गर्न अनुरोध गर्नुपर्ने सुझाव दिनुभयो।
हामीले ऋण लिएर हामी तिर्न सक्दैनौँ। यो पूर्वाधारको आयोजनाहरू सयौँ वर्ष लाग्छ प्रतिफल आउनलाई। आज लगानी गरेर 10 वर्षभित्र प्रतिफल आउने कुरो होइन। त्यसकारण हामी यो आफ्नो खर्चले चीनसँग जोड्ने रेल न बनाउन सक्छौँ, बनाउन सक्ने हाम्रो स्थिति छ, न भारतसँग जोड्ने चाहिँ रक्सोल जोड्ने चाहिँ हामीले बनाउन सक्ने स्थिति छ। त्यसकारण हामीले दुईटै देशसँग अनुरोध गर्नुपर्छ कि यो रेल आउनु राम्रो हो भन्नुपर्छ, तर यसमा तपाईँले अनुदानमा बनाइदिनुपर्छ भन्नुपर्छ। चिनिया नेतृत्वसँग पनि हामीले त्यही भन्नुपर्छ, के भन्नु भन्नु थाहा छैन, भारतीय नेतृत्वलाई पनि त्यही भन्नुपर्छ।
राष्ट्रियताको चर्को नारा लगाउने वर्तमान सरकारले नेपालको राष्ट्रियतालाई खोक्रो बनाउँदै लगेको उहाँको आरोप थियो। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका चिकित्सक गोविन्द केसीले सरकारको गैर प्रजातान्त्रिक कदम विरुद्ध आन्दोलन सशक्त पार्ने चेतावनी दिनुभएको छ। अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि शनिबार माइतीघर मण्डलामा गरिएको प्रदर्शनमा उहाँले प्रजातन्त्र विरुद्धको सरकारी निर्णयको कडा प्रतिवाद गर्ने बताउनु भएको हो। प्रजातन्त्रको मुख्य मर्म नै वाक र अभिव्यक्ति स्वतन्त्रता रहेको भन्दै उहाँले माइतीघर मण्डला लगायतका स्थानलाई निषेधित क्षेत्र घोषणा गरेर सरकारले प्रजातन्त्रमाथि आक्रमण गरेको दावी गर्नुभयो।
मुख्य मर्म भनेको के हो भने चाहिँ वाक र अभिव्यक्ति स्वतन्त्रता हो। यो चाहिँ के हो भनेदेखि सरकारको निषेध क्षेत्र जुन निषेध चाहिँ घोषणा गरिरहेको छ यो क्षेत्रहरूलाई, यो चाहिँ के हो भनेदेखि प्रजातन्त्रमाथिको आक्रमण हो यो। र अहिलेको सरकार यो प्रजातन्त्र अहिलेको सरकारले के छ भनेदेखि यो निषेध घोषणा गरेर गैर प्रजातान्त्रिक काम गरेको छ र यो हुन दिइँदैन।
समाजवाद उन्मुख संविधान, गणतान्त्रिक मुलुक र समाजवाद साम्यवादी उन्मुख दलहरू भनिए पनि व्यवहारमा त्यसो नभएको उहाँको तर्क थियो। शिक्षा र स्वास्थ्यमा चरम व्यवसायीकरण भएको भन्दै त्यसमा नेताहरूकै संलग्नता रहेको उहाँको आरोप थियो।
संविधान समाजवाद उन्मुख, एकदम प्रजातान्त्रिक, गणतान्त्रिक र पार्टीहरू सबै समाजवादी र साम्यवादी, तर के छ भनेदेखि घाँस बाँस कपास र शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ के छ चरम व्यवसाय गरेको छ। शिक्षा र स्वास्थ्य क्षेत्र र यी कम्युनिस्टहरूले भन्ने क्यापिटलिस्ट कन्ट्री पुँजीवादी देशमा पनि शिक्षा र स्वास्थ्यको व्यवसाय गर्नुभएको छ, तर यहाँ चाहिँ चरम व्यवसायीकरण गरिरहेको छ। गरेपछि कसले गरे त भनेदेखि यी राजनीतिकहरूले गरेका छन्, यी मफिया नेताहरूले गरेका छन्, यी नेताहरूले गरेका छन्, यी दलले गरेका छन्।
केसीको नेतृत्वमा माइतीघर मण्डलामा भेला भएका उनका समर्थकले बालकृष्ण ढुङ्गेलको माफी रद्द गर, व्यक्ति हत्याको राजनीति बन्द गर, चिकित्सा शिक्षा आयोगको प्रतिस्थापन विधेयक यथास्थितिमा तुरन्त पारित गर, गंगामायाको माग पूरा गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि ऐतिहासिक र पुरातात्विक महत्त्वको रानी पोखरीको निर्माण हुन सकेको छैन। रानी पोखरी पुनर्निर्माणको नाममा झन्डै 3 करोड रुपैयाँ खर्च भइसकेको छ, तर अहिलेसम्म पुनर्निर्माणको काम भने सुरु हुन सकेको छैन। एक रिपोर्ट।
संरचना बनाउने भत्काउने दुवै अपरिपक्व र अदूरदर्शी निर्णयका कारण झण्डै 3 करोड रुपैयाँ नोक्सानी भएको छ। 18 महिना अघिदेखि निर्माण कार्य भइरहेको रानी पोखरीमा आधुनिक निर्माण सामग्री प्रयोग भएको भन्दै चौतर्फी विरोध भएपछि बाहिरी घेरामा लगाइएको आधुनिक कंक्रिट पर्खाल भत्काइएको हो। रानी पोखरीको बाहिरी घेरामा कंक्रिटको पर्खाल लगाउन मात्रै 2 करोड 30 लाख रुपैयाँ खर्च भएको महानगरले जनाएको छ। आधुनिक शैलीमा बनाउँदा रानी पोखरीको पुरातात्विक र परम्परागत शैली मासिएको भन्दै चौतर्फी विरोध भएपछि पर्खाल भत्काइएको हो। पर्खाल भत्काउन र कंक्रिट हटाउन महानगरले 16 लाख रुपैयाँ चक्रदेव कन्स्ट्रक्सनलाई जिम्मा दिएको थियो। भत्काउने र त्यसलाई सफा गर्ने जिम्मा लिएको कम्पनीले 95% काम सकिएको बताइएको छ।
डिसमेन्टल र डिस्पोजल चाहिँ हामीलाई म्याद चाहिँ असार 25 सम्मको हो दिएको। यो चक्रदेवी कन्स्ट्रक्सनले पारे हो टेन्डर। अब यसमा के छ भने हामीले आजको मितिसम्म करिब करिब हामीले 95% काम डिसमेन्टल सकिसक्यो, 100% नै। अब त्यो डिस्पोजल गर्ने कुरा चाहिँ 5% जति बाँकी छ। हामी 2-3 दिनमा कम्प्लिट गरेर चाहिँ उहाँलाई ह्यान्डओभर गरिदिइहाल्छौँ नगरपालिकालाई, त्यसमा कुनै दुविधा।
रानी पोखरी पुनर्निर्माणका लागि महानगरपालिकाले वर्ल्ड वाइड कडेल KNKG जेभीलाई करिब 7 करोड रुपैयाँमा ठेक्का दिएको थियो। पोखरीको बाहिरी घेरामा लगाइएको आधुनिक पर्खाल भत्काएपछि सो कम्पनीले क्षतिपूर्तिको माग गर्दै महानगरपालिकाका विरुद्ध मुद्दा दायर गरेको छ। मुद्दा अहिले पनि विचाराधीन छ। आधुनिक पर्खाल भत्काएर त्यसलाई सफा गर्ने काम केही दिनभित्र सम्पन्न भए पनि त्यसपछिको पुनर्निर्माण के कसरी गर्ने भन्ने स्पष्ट नभएको कारण रानी पोखरीको पुनर्निर्माण कहिले भन्ने जिज्ञासामा यथावत रहेको छ। जिम्मेवार निकायको अपरिपक्व र अदूरदर्शी निर्णयका कारण ठूलो रकम पानीमा गएको छ। यसैबीच पोखरीको बीच भागमा रहेको बालगोपालेश्वर मन्दिर भने राणाकालीन शैलीमा पुरातत्व विभागले पुनर्निर्माण गरिरहेको छ। यद्यपि मन्दिरको पुनर्निर्माणको काम पनि सन्तोषजनक ढंगले अघि बढ्न भने सकेको छैन। स्थानीयवासी र विज्ञले मल्लकालीन शैलीमा बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण गर्नुपर्ने माग गर्दै आएका छन्।
वीरगञ्जको अलौमा निर्माण भएको एकीकृत चेक जाँच चौकी ICP को मुख्य भवनमा पानी चुहिन थालेपछि भन्सार कर्मचारीलाई काम गर्न समस्या भएको छ। हस्तान्तरण भएको 3 महिना नपुग्दै भवनको छत चर्किएर वर्षाको पानी चुहिन थालेपछि काम गर्न कर्मचारीलाई समस्या भएको हो। भवन निर्माणको जिम्मा लिएको भारतीय कम्पनी KS स्फटनेट सोल्युसन प्रणालीले गुणस्तरीय निर्माण नगरेका कारण ICP को मुख्य भवन र गोदाम सामान्य वर्षामै चुहिन थालेको भन्सारका कर्मचारीले गुनासो गरेका छन्। 4-5 दिन अगाडि भएको सामान्य वर्षा हुँदा मुख्य भवन र गोदाममा पानी चुहिएको हो। मुख्य भवन र गोदाममा पानी चुहिन थालेपछि काम गर्न र मालसामान भण्डारण गर्न समस्या भएको ICP व्यवस्थापनको जिम्मा पाएको इन्टरमोडल ICP कार्यालयका प्रमुख हेमेन्द्र मोहन शाहीले जानकारी दिनुभयो। उहाँले अहिले देखिएको समस्यालाई समाधान गर्न KS स्पटनेट सोल्युसन प्रणालीका कर्मचारीलाई भनिए पनि समस्या यथावत नै रहेको बताउनुभयो। निर्माण कार्य गुणस्तरीय भए पनि परियोजनाको डिजाइनमा कमजोरी रहेका कारण पानी चुहिने समस्या देखिएको उहाँले दावी गर्नुभयो। 1 अर्ब 39 करोडको लगानीमा निर्माण भएको आईसीपी निर्धारित समयभन्दा 5 वर्ष ढिलो निर्माण सम्पन्न भएको थियो। गत चैत 11 गते नेपाल सरकारलाई भारतीय पक्षले आईसीपी हस्तान्तरण गरेको थियो। ग्रिल तथा स्टील व्यवसायी महासंघका अध्यक्ष मोहन कटवालले ग्रिल तथा स्टील जन्य सामानको अस्वाभाविक मूल्य वृद्धि भएको भन्दै बजार हस्तक्षेप गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। इन्धनको मूल्य बढेसँगै बजारमा अस्वाभाविक रूपमा ग्रिल र स्टीलको मूल्य बढेको भन्दै उहाँले अन्तर्राष्ट्रिय बजार र नेपाली बजारको मूल्य अध्ययन गरी बजार हस्तक्षेप गर्न सरकारसँग माग गर्नुभएको हो। ग्रिल तथा स्टील व्यवसायीहरूले शनिबार राजधानीमा गरेको कार्यक्रममा अध्यक्ष कटवालले अस्वाभाविक मूल्य वृद्धिका कारण व्यवसायीहरू मारमा परेको बताउनुभयो। केही व्यक्तिका कारण बढेको अस्वाभाविक मूल्य वृद्धिले भूकम्पपछिको पुनर्निर्माणको काम पनि प्रभावित भएको भन्दै उहाँले तत्काल प्रभावकारी ढंगले बजार अनुगमन गरी व्यवसायीलाई राहत दिनुपर्नेमा जोड दिनुभयो।
चुनाव सकिएर पनि स्थिर सरकार, बलियो सरकार, बहुमत प्राप्त सरकार र त्यही पनि वाम सरकार केही गर्छ भनेर आएको सरकार भएको बेला यसरी अनियन्त्रित रूपमा केही व्यक्तिहरूले निजी स्वार्थका लागि गरेको मूल्य वृद्धिलाई चाँडोभन्दा चाँडो यसको रोकथाम गर्ने, यसलाई अनुगमन गर्ने र सहज वातावरण, किनभने भूकम्पबाट प्रभावितहरूले अहिले जेनतेन गरेर आफ्नो घर बनाउन लागिरहेको सरकारले दिएको पैसा त त्यो बढेको मूल्य वृद्धि पनि कभर गर्न नसक्ने अवस्थामा भएकोले यो मूल्य वृद्धि रोक्नको लागि, यसलाई नियन्त्रण गर्नको लागि अन्तर्राष्ट्रिय स्तरमा बढेको मूल्यको अनुपातमा नेपालकोमा मूल्य वृद्धि भएको हो कि होइन भन्ने कुरालाई छानबिन गरेर यसलाई राहत दिनलाई म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
उहाँले लोडसेडिङको अन्त्यले धेरैलाई राहत मिले पनि चर्को बजार मूल्य र दक्ष जनशक्तिको अभावमा व्यवसाय प्रभावित हुँदै आएको बताउनुभयो। दक्ष जनशक्ति विदेश पलायन हुनु र राज्यले दक्ष जनशक्ति उत्पादनका लागि पहल नगरेका कारण यो समस्या दैनिक बढ्दै गएको हो। मुलुकभर 10,000 बढी ग्रिल तथा स्टील व्यवसायी रहेको अनुमान गरिएको छ। काठमाडौँ महानगरपालिकाले नियमअनुसार निर्माण भएका तर नक्सा पास नभएका भवनका लागि विशेष व्यवस्था ल्याएको छ। निर्माण भइसकेका र नक्सा पास गर्ने प्रक्रियामा समेत नपुगेका निजी तथा सार्वजनिक र सरकारी भवनलाई नक्सा अनुसार बनाउनका लागि यस किसिमको व्यवस्था ल्याएको महानगरले जानकारी दिएको छ। महानगरका इन्जिनियर राम थापाका अनुसार काठमाडौँ महानगरपालिकाका धेरै घर नक्सा पास गरेर निर्माण नभएका घरमध्ये केही काठमाडौँ महानगरपालिकाको नियमअनुरूप तर नक्सा पास नभएको पाएपछि यस किसिमको व्यवस्था गरेको हो। अबको एक महिनासम्म नियमअनुसार निर्माण भएका तथा नक्सा पास नभई निर्माण भएका घर धनीले घरको विवरणसहित महानगरमा निवेदन पेश गर्नुपर्नेछ। नगरवासीको सेवालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले केही दिनअघि विवरणसहित निवेदन पेश गर्नका लागि 35 दिने सूचना जारी गरिसकेको छ। पेश गरिएको सूचनाका आधारमा महानगरका प्रतिनिधि सम्बन्धित घरधनीको घरमा पुगी नक्सा पासको प्रक्रियामा लगिनेछ। स्थानीय सरकार सञ्चालन ऐनमा नक्सा स्वीकृत नगरी बनेका नियम अनुरूपका र स्वीकृत नक्साभन्दा फरक किसिमले बनेका घरका लागि एक पटकका लागि विशेष व्यवस्था गरिनुपर्ने प्रावधान रहेको छ। वैदेशिक रोजगारका लागि कुवैत जान लागेका 5 नेपाली महिला कामदारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फिर्ता पठाइएको छ। कामदारको प्रवेशाज्ञा र श्रम स्वीकृति फरक परेकाले फिर्ता पठाइएको वैदेशिक रोजगार विभागका सूचना अधिकारी उद्धव रिजालले जानकारी दिनुभयो। विदेश पुगिसकेपछि उद्धार गरिहाल्नुपर्ने स्थिति देखिएकाले उनीहरूलाई फिर्ता पठाउने निर्णय लिएको उहाँले बताउनुभयो। वैभव नामक म्यानपावर कम्पनीले उनीहरूलाई रिसेप्सनिस्टमा पठाउन खोजे पनि प्रवेशाज्ञामा भने क्लिनर्सका लागि श्रम स्वीकृति दिएको छ। उनीहरूलाई बिहान 8:30 बजे विमानस्थलबाट फिर्ता पठाइएको हो। गैरकानूनी तरिकाले मृगौला प्रत्यारोपण गरेको अभियोगमा पक्राउ परेका एक व्यक्तिलाई भरतपुर जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। अदालतले मोरङ कानीपोखरी गाउँपालिका वडा नम्बर 1 का 51 वर्षीय थर्कबहादुर बस्नेतलाई थुनामा पठाएको हो। वैशाख 10 गते भक्तपुर स्थित शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रमा काभ्रेका 29 वर्षीय कुमार गिरीलाई लोभ लालच कीर्ति कागज बनाएर छोरा हो भन्दै गिरीको मृगौला झिकेर बस्नेतले आफूलाई प्रत्यारोपण गरेको अभियोगमा प्रहरीले पक्राउ गरी मुद्दा दायर गरेको थियो। भक्तपुर जिल्ला अदालतका न्यायाधीश श्रीकृष्ण भट्टराईको एकल इजलासले बस्नेतलाई थुनामा राख्न आदेश दिएको हो।
जीवन रक्षाको अधिकारलाई प्रत्याभूति गर्दै बस्नेतलाई थुनामा छुट्टै राख्ने प्रबन्ध मिलाई कारागारमा रहँदा नियमित स्वास्थ्य जाँच गराउने, अस्पताल भर्ना गराउनु पर्ने अवस्थामा भर्ना गराउने आदेश जारी भएको हो। मृगौला झिकिएका गिरीलाई भने साधारण तारिकमा छाड्ने आदेश भएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। रेल सेवा सञ्चालनका नाममा देशलाई ऋण नबोकाउन सरकारलाई काङ्ग्रेस सहमहामन्त्री महतको सुझाव, अनुदानमा रेल निर्माण गर्नुपर्ने तर्क। सरकारको गैर प्रजातान्त्रिक कदम विरुद्धको आन्दोलनलाई सशक्त पार्ने डाक्टर केसीको चेतावनी। नेताहरूकै कारण शिक्षा र स्वास्थ्यमा चरम व्यवसायीकरण भएको आरोप। वीरगञ्जमा निर्माण भएको आईसीपीको मुख्य भवन 3 महिना नपुग्दै चर्कियो। भवनमा पानी चुहिन थालेपछि काम गर्न समस्या। इथियोपियाका प्रधानमन्त्री अहमद सहभागी कार्यक्रममा विस्फोट, 83 जना घाइते। अहमदद्वारा घटनाको निन्दा। र विश्वकप फुटबल प्रतियोगितामा ट्युनिसियालाई 5-2 गोलले पराजित गर्दै बेल्जियमको शानदार जित। पराजित भएसँगै ट्युनिसियाको विश्वकप यात्रा लगभग सकियो। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। के नेपालमा चिनिया रेल कुद्ला? यो प्रश्न यतिखेर नेपालमा पुनः एकपटक उठेको छ। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समकक्षी ली खच्याङबीच नेपालमा रेलमार्ग निर्माणबारे सहमति भएपछि लामो समयदेखिको यो प्रश्न फेरि उठेको हो। एक रिपोर्ट।
विक्रम सम्वत 2074 वैशाख 29मा नेपालले चिनिया आयोजना बीआरआईमा हस्ताक्षर गरेपछि तत्कालीन परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले भनेका थिए, निकै ठूलो प्रयासबाट हामीले यस सम्झौतामा हस्ताक्षर गरेका छौं। अब नेपाललाई चीनसँगको कनेक्टिभिटी बढाउने र छिमेकीको समृद्धिबाट कसरी लाभ लिने भन्ने कुरा हामीमै भर पर्छ। उनले भने जस्तै भारतले समेत हस्ताक्षर गर्न नमानेको यस आयोजनामा नेपालले सहमति बनाउन थोरै मेहनतले पक्कै सम्भव थिएन होला। अनि उक्त आयोजनाको प्रारूपभित्र छिरेर मात्र पनि चिनिया समृद्धि नेपालमा आइहाल्ने होइन। डाक्टर महतले चीनको उक्त आयोजनाबाट लाभान्वित हुन नेपालले हवाई तथा स्थल कनेक्टिभिटी, पारवहन र पूर्वाधार निर्माणमा चिनिया लगानी भित्राउन जरुरी रहेको बताएका थिए। उनले संकेत गरेको कनेक्टिभिटीको पहिलो प्राथमिकता रेलमार्ग नै थियो। त्यही कनेक्टिभिटीको सार्थक पहल बिहिबार भएको छ र अब सुरु हुने अपेक्षा पनि बढेको छ। दुई प्रधानमन्त्री बीच चीनसँग रेलमार्ग र प्रसारण लाइनका साथै अरू धेरै कुराहरूको सहयोग र सहकार्यमा सहमति भएको छ। तीमध्ये पनि बिहिबार भएको रेलमार्ग निर्माणको सम्झौताले पनि अब नेपालमा रेलमार्ग निर्माणको औपचारिक प्रक्रियाको थालनी हुने आशा बढाएको छ। बेजिङमा भएको यस समझदारीले नेपालमा रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने कार्यका लागि बाटो खोलिदिएको छ। यसका लागि आवश्यक पर्ने खर्चको पनि अनुमानित तथ्याङ्क आपसमा तय भएको छ। डीपीआर तयार भएपछि निर्माणको प्रक्रिया नै सुरु हुनेछ। चीनकै योजनामा पनि सन् 2019 को अन्त्यसम्म चीनको सिगात्सेसम्म रेल पुर्याइने बताइएको छ। नेपालमा रेल भित्रिँदा यसलाई केरुङको बाटो काठमाडौँ ल्याउने हालको सोच हो। नेपालको चीनसँगको सीमा रसुवागढीदेखि काठमाडौँ करिब 80 किलोमिटर छ। सम्भवत डीपीआर निर्माण हुँदा यही मार्ग छान्ने सम्भावना धेरै रहन्छ। चिनिया पक्षको तयारी पनि यही देखिन्छ। नेपालमा आउने रेल कार्गो रेल रहने योजना चीनले अघि सारेको छ। कार्गो रेलमा सामान र यात्रु दुवै राख्न मिल्छ। यस्तो रेलले नेपाललाई छुँदा मात्र हामीले भन्ने गरेको समृद्धि विपनामै प्राप्त हुनेछ। किनभने हाम्रो उत्तरी छिमेकीको समृद्धिलाई अहिले ठूलो हिमालले छेकेको छ। उत्तरी छिमेकीको सम्पन्नताबाट हामी लाभान्वित हुन सबैभन्दा पहिलो शर्त र आधार भनेकै यातायात हो। समुद्रसम्मै पहुँच नभएका हामीहरूको लागि अहिले हिमाल वारीपारी गर्न सहज, सरल र सस्तो बाटो चाहिएको छ। त्यो बाटो सकेसम्म रेलकै बन्यो भने लाभदायक हुनेछ। रेल नेपाल भित्रिँदा चिनिया समृद्धि भने पक्कै भित्रिन्छ। हामी तेलदेखि सेलसम्म नै दक्षिणतर्फ निर्भर छौं। हामी बाध्यतावश आश्रित हुनु परेको फाइदा उनीहरूले उठाउने गरेको एउटा उदाहरण नाकाबन्दी हो। त्यसैले वास्तवमै चीनबाट यहाँ रेल भित्रियो भने उत्तरको समृद्धि कुनै न कुनै रूपमा नेपाल भित्रिन्छ र यसले दक्षिणतर्फको परनिर्भरताको हद घटाउन सघाउँछ। त्यसैले पनि चीन भ्रमणमा निस्किएका प्रधानमन्त्री ओलीलाई नेपालीले पछ्याइरहेका छन्। विश्वको करिब 64% जनसङ्ख्या समेटेको 21औं शताब्दीको सबैभन्दा महत्वाकांक्षी मानिएको बीआरआई योजनाका कारण विश्वमा चीनको चासो र चर्चा बढी छ। दोस्रो ठूलो अर्थतन्त्र चीनले पछिल्लो समयमा गरेको आर्थिक र प्रवृत्तिको विकास, रेल सेवा र अन्य पूर्वाधारमा मारेको लोभलाग्दो फड्को हामी जस्ता छिमेकीका लागि फाइदै हो। सन् 2016 को अन्त्यसम्म चीनले विदेशमा गरेको लगानी 160 अर्ब अमेरिकी डलरभन्दा बढी देखिन्छ। विगतका वर्षका तुलनामा यो निकै धेरै हो। हाम्रो चासो पनि यही नै हुनुपर्छ। चीनको यति ठूलो लगानीबाट हामी कसरी लाभान्वित हुने भनेर हामीले नै योजना बनाउन सक्नुपर्छ। चीनले गत जुन 26मा प्रति घण्टा कम्तीमा 350 किलोमिटर गुड्ने बेजिङ साङ्घाई द्रुत गतिको रेल सेवा सुरु गर्यो। ठूलो उपलब्धि मानिएको यो संसारकै सबैभन्दा तीव्र गतिको रेलमा पर्दछ। तर के उसले यो तीव्र गतिको रेलमा नेपाललाई पनि सवार गराउला त भन्ने प्रश्नमा केही महिना अघि नेपाल आएका चाइनिज एकाडेमी अफ सोसियल साइन्सेसका अध्यक्ष वाङ बेकाङले भनेका थिए, चीनले नेपाललाई चीनको आर्थिक विकासको द्रुत गतिको रेलमा चढ्न स्वागत गरेको छ। नेपालको समृद्धि र प्रगतिका लागि पनि चीन तयार छ। नेपाल समृद्ध होस् भन्ने चीनको चाहना हो, तर यो समृद्धिबाट कसरी फाइदा लिने भनेर त नेपालले नै सोच्ने हो। नेपाल चीनले दक्षिण एसियामा गर्ने लगानीको लागि ट्रान्जिट पोइन्ट पनि हुन सक्छ। चिनिया रेल नेपाल आउँदा यहाँ मात्र बस्दैन, सायद भारतसम्मै पुग्छ। भारत हुँदै अन्त पनि जान्छ। त्यतिखेर नेपाल दक्षिण एसियाको व्यापारिक केन्द्र पनि बन्न सक्छ।
अब पालो आर्थिक खबरको। धितोपत्र बजारमा यो साता 1 अर्ब 12 करोड 31 लाख बराबरको सेयर कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार यो साता कुल 49,61,110 किता सेयर खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 34.72% कम हो। गत साता 186 कम्पनीको 48,68,070 किता सेयर 1 अर्ब 72 करोड 5 लाख 66 हजारमा बिक्री भएको थियो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 14.77 अङ्कले घटेर अन्तिम दिन 1218.46 अङ्कमा पुगेको छ। यो साता कारोबार रकमका आधारमा नेपाल बैंक लिमिटेड अग्रस्थानमा रहेको छ। सो बैंकको 7 करोड 33 लाख 60 हजार बराबरको सेयर कारोबार भएको छ। यस्तै सेयर संख्याका आधारमा मेगा बैंक नेपाल लिमिटेड अग्रस्थानमा रहेको छ। सो बैंकको 2,69,000 किता सेयर कारोबार भएको छ। नेपाल राफ्टिङ इतिहासमा पहिलो पटक राफ्टिङ एसोसिएसनले गत वर्ष छनौट गरेका नेपालका राफ्टर खेलाडीहरूलाई जुन 25मा चीन लैजाने भएको छ। 4 जना राफ्टिङ खेलाडी लगायत नेपाल राष्ट्रिय राफ्टिङ एसोसिएसनका अध्यक्ष, महासचिव र कोषनाथ अधिकारी पर्यटन विभागको नेतृत्व गर्दै चीन जान लागेका हुन्। यस खेलमा संसारभरिबाट 20 देशका 20 टिम सहभागी हुनेछन्। यो खेल संसारभरिको साहसिक खेलको रूपमा राफ्टिङको क्षेत्रमा एउटा कुम्भ मेलाको रूपमा चीनले आयोजना गर्न लागेको हो, जसमा अमेरिका, बेलायत र अस्ट्रेलिया जस्ता राष्ट्रहरू सहभागी हुनेछन्। खेलमा पहिलो हुनेले 24 लाख पुरस्कार पाउनेछ। खेलद्वारा नेपालमा पर्यटन दिवस मनाउन विशेष टेवा पुग्नुका साथै संसारभरि नै नेपालको राफ्टिङ क्षेत्रमा चिनाउने मौका मिल्नेछ।
यसमा असाध्यै राम्रो फाइदा हामीलाई पुग्छ। सँगै कस्तो पऱ्यो भने 2020 भिजिट नेपाल घोषणा गर्नु, यसो लगतै संसारभरिको साहसी खेलाडीहरूको चाहिँ तपाईँको कुम्भ मेला जस्तो एउटा ठुलो मेला चाइनाले इन्भाइट गराइदिनु, त्यो चाहिँ हाम्रो लागि एकदमै सुवर्ण अवसर हो। हामीले नेपालको बारेमा, नेपालको साहसिक खेलको बारेमा, नेपालको कल्चरको बारेमा, नेपालको टुरिज्मको बारेमा, नेपाल एभरेस्ट लुम्बिनीको बारेमा हामीले चाहिँ तिनीहरूलाई जानकारी गराउन सक्छौँ र तिनीहरूसँग हामी इन्ट्रोडक्सन गर्छौँ। लगभग 7-8 दिन हामी उनीहरूसँग हुन्छौँ। हामीले चाहिँ तिनीहरूलाई चाहिँ नेपालको बारेमा चाहिँ विशेष प्रचार गरेर उनीहरूलाई नेपालमा आउने वातावरण गर्छौँ र साथै आउने वर्ष नोभेम्बर 25, 26, 27 चाहिँ मर्स्याङदीमा Nepal Rafting Association Himalayan White Water Challenge गर्दैछ। यसको लागि पनि हाम्रो सुवर्ण अवसर हो। संसारभरिका खेलाडीहरूलाई हामीले इन्भाइट गर्दैछौँ।
यो खेल नेपालका लागि नयाँ र साहसिक खेल हो, जसमा डुङ्गाद्वारा 4 जना खेलाडीले यो खेल खेल्नेछ। पूर्वी नाका काकडभित्ता हुँदै भित्रिने भारतीय माछाको आयात घट्दै गएको छ। पछिल्लो 5 वर्ष यता भारतबाट आउने माछाको आयात क्रमशः घट्दै गएको एनिमल क्वारेन्टाइन कार्यालय काकडभित्ताले जनाएको छ। क्वारेन्टाइन कार्यालय काकडभित्ताका प्रमुख मुकेश कुमार सिंहका अनुसार चालु आर्थिक वर्ष 2074-75 को 11 महिनाको अवधिमा काकडभित्ता नाकाबाट 1410 मेट्रिक टन माछा आयात भएको छ। यो अघिल्लो वर्षको तुलनामा 79 मेट्रिक टन कम हो। आर्थिक वर्ष 2073-74 मा 1665 मेट्रिक टन माछा आयात भएको थियो। 5 वर्ष यता माछा आयातमा 60% कमी आएको छ। पछिल्लो समय नेपालमा माछाको व्यावसायिक उत्पादन हुन थालेपछि भारत लगायत तेस्रो मुलुकबाट आयात हुँदै आएको माछाको परिमाणमा कमी आएको हो। काकडभित्ता नाका हुँदै आयात हुने माछा झापा, इलाम, ताप्लेजुङ, पाँचथर लगायतका जिल्लामा खपत हुने गरेको छ। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। इथियोपियामा प्रधानमन्त्रीले सम्बोधन गरिरहेको एक र्यालीमा ग्रेनेड विस्फोट गराइएको छ। विस्फोटमा थुप्रै मानिस घाइते भएको बताइएको छ। प्रधानमन्त्री कार्यालयका एकजना अधिकारीले उक्त विस्फोटमा 80 जना भन्दा बढी घाइते भएको र कैयौंको अवस्था गम्भीर रहेको बताएका छन्। मारिएको आशंका गरिएका प्रधानमन्त्री आबी अहमदलाई भने सुरक्षित स्थानमा लगिएको बीबीसीले जनाएको छ। राजधानी अदिस आबाबाको मुख्य चोक मेस्कल स्क्वायरमा हजारौं सहभागी र्यालीलाई सम्बोधन गरिरहेका बेला ग्रेनेड प्रहार भएको थियो। अहमद गत फेब्रुअरी महिनामा प्रधानमन्त्री बनेका थिए। उनी ओरामो जातीय समूहबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति हुन्। करिब 3 वर्ष अघि सरकार विरोधी प्रदर्शनको अगुवाई अहमदले गरेका थिए। सो प्रदर्शनमा सयौंको ज्यान गएको थियो। त्यसपछि तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिएपछि अहमदले सत्ता सम्हालेका थिए। प्रधानमन्त्री बने लगत्तै उनले सेना प्रमुख र गुप्तचर प्रमुखलाई बर्खास्त गरेका थिए। यसैबीच इथियोपियाका प्रधानमन्त्री आबी अहमदले विस्फोटलाई एउटा असफल हमला भन्दै निन्दा गरेका छन्। पछिल्लो घटनालाई अहमदले इथियोपियालाई एकताबद्ध देख्न नचाहने शक्तिहरूले गरेको असफल प्रयासका रूपमा चित्रण गरेका छन्। अब पालो खेल खबरको। 2018 फिफा विश्वकप फुटबल प्रतियोगितामा बेल्जियमले शानदार जित हात पारेको छ। शनिबार भएको समूह जीको खेलमा बेल्जियमले ट्युनिसियालाई 5-2 गोलले पराजित गरेको हो। लगातार दोस्रो खेलमा जित हात पारेसँगै बेल्जियम अन्तिम 16 नजिक पुगेको छ। यसअघि बेल्जियमले पहिलो खेलमा पानामालाई 3-0 गोलले पराजित गरेको थियो। यता लगातार दोस्रो खेलमा पराजित भएसँगै ट्युनिसियाको विश्वकप यात्रा लगभग सकिएको छ। बेल्जियमको जितमा रोमेलु लुकाकु र इडिन हाजार्डले 2-2 गोल गर्दा बाटसुवाइएले एक गोल थपे। खेलको 6औं मिनेटमा हाजार्डले पेनाल्टी मार्फत गोल गर्दै बेल्जियमलाई सुरुवाती अग्रता दिलाए। 16 मिनेटमा लुकाकुले बेल्जियमको अग्रता दोब्बर पारे। 18 मिनेटमा ट्युनिसियाका ब्रोइनले गोल गर्दै बेल्जियमको अग्रता 2-1 मा झारे। तर पहिलो हाफको इन्जुरी टाइमको तेस्रो मिनेटमा लुकाकुले व्यक्तिगत दोस्रो गोल गर्दा बेल्जियम पहिलो हाफमा 3-1 ले अघि रह्यो। 51 मिनेटमा हजारले बेल्जियमका लागि चौथो र व्यक्तिगत दोस्रो गोल गरे। 90 मिनेटमा वाटचुआयुले अर्को गोल गर्दा बेल्जियमको अग्रता 5-1 मा पुर्याए। इन्जुरी टाइममा ट्युनिसियाका खाजरीले गोल गर्दा खेल 5-2 को बराबरीमा सकियो।
7 गोल भएको यो खेल जारी विश्वकपमा सबैभन्दा बढी गोल भएको खेल हो। वाइवाई ग्रेट हिमालयन क्रिकेट एकाडेमीले अन्डर 16 T20 शान कप क्रिकेटको उपाधि जितेको छ। कागेश्वरी मनोहरा नगरपालिकाको प्रायोजनमा भएको प्रतियोगिताको फाइनलमा ग्रेट हिमालयन क्रिकेट एकाडेमीले नेक्सस एकाडेमीमाथि 5 विकेटको जित हात पार्दै उपाधि जितेको हो। किर्तिपुर क्रिकेट मैदानमा वर्षाले प्रभावित पारेको खेल 10 ओभरमा झारिएको थियो। टस जितेर ब्याटिङ रोजेको नेक्ससले 9.4 ओभरमा पुरै विकेटको क्षतिमा 44 रन मात्र बनाउन सफल भयो। नेक्ससका साहिल पटेलले 12 बलमा 11 रन जोड्नु बाहेक अन्य खेलाडी सस्तैमा आउट भएका थिए। ग्रेट हिमालयनका विवेक यादव र अभिषेक थापाले 2-2 विकेट लिए। यस्तै सुरत यादव र पीयुष केसी तथा विज्ञान गौतमले 1-1 विकेट लिए। 45 रनको लक्ष्यका साथ मैदान उत्रिएको ग्रेट हिमालयन क्रिकेट एकाडेमीले 9.1 ओभरमा 5 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको थियो। प्रतियोगिताको man of the match Great हिमालयनका विवेक यादव घोषित भए। प्रतियोगिताको उत्कृष्ट ब्याट्सम्यान ओएसिसका आइस भट्टराई र एन्जल स्पोर्ट्सका किशोर बोगटी बेस्ट बलर भए। डाक्टर खगेन्द्र स्पोर्ट्स फाउन्डेसनले खेलकुद सम्बन्धी 3वटा गीत सार्वजनिक गरेको छ। फाउन्डेसनले शनिबार 6 वर्ष अघि नै तयार भएको गीत ओलम्पिक डेको अवसर पारेर सार्वजनिक गरेको हो। आर्मी अफिसर्स क्लबमा आयोजना गरिएको विशेष कार्यक्रममा प्रधान सेनापति राजेन्द्र छेत्रीले सार्वजनिक गर्नुभएको हो। गीत कुलबहादुर खड्काले रचना गरेका हुन्। उनले मेचीदेखि महाकालीसम्म खेल मैदान हाम्रो हो, उदास भई बस्नुभन्दा खेल खेल्नु राम्रो हो शब्दको गीत रचना गरेका छन्। गीत सार्वजनिक समारोहका अवसरमा सङ्गीतकार तथा गायकलाई सम्मान गरिएको थियो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। रेल सेवा सञ्चालनका नाममा देशलाई ऋण नबोकाउन सरकारलाई काङ्ग्रेस सहमहामन्त्री महतको सुझाव, अनुदानमा रेल निर्माण गर्नुपर्ने तर्क। सरकारको गैर प्रजातान्त्रिक कदम विरुद्धको आन्दोलनलाई सशक्त पार्ने डाक्टर केसीको चेतावनी, नेताहरूकै कारण शिक्षा र स्वास्थ्यमा चरम व्यवसायीकरण भएको आरोप। वीरगञ्जमा निर्माण भएको आइसिपीको मुख्य भवन 3 महिना नपुग्दै चर्कियो। भवनमा पानी चुहिन थालेपछि काम गर्न समस्या। इथियोपियाका प्रधानमन्त्री अहमद सहभागी कार्यक्रममा विस्फोट, 83 जना घाइते, अहमदद्वारा घटनाको निन्दा। र विश्वकप फुटबल प्रतियोगितामा ट्युनिसियालाई 5-2 गोलले पराजित गर्दै बेल्जियमको शानदार जित। पराजित भएसँगै ट्युनिसियाको विश्वकप यात्रा लगभग सकियो। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संसार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।